सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी बराहक्षेत्र धाममा आइसकेका छौँ भने अहिले चाहिँ हामी भोजपुरको कार्यक्रमतर्फ गइरहेको छौँ र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ यहाँ बराहक्षेत्रमा आइसक्नु भएको छ र अब एकछिन पछाडि नै भोजपुरतर्फ अगाडि बढ्नेछ र जुन अहिले गाडीमा ओर्लिरहनु भएको छ, झरिरहनु भएको छ, यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि अहिले देश दौडामा चाहिँ अध्यक्षज्यू हिँडिरहनु भएको छ र सोही क्रममा हिजो मात्र इलामको 3वटा कार्यक्रममा सम्बोधन गरिसक्नु भएको छ। अत्यन्तै ठुलो सङ्ख्यामा त्यहाँ पनि उपस्थित हुनुभएको थियो र अहिले माटोमय भइरहेको छ। अहिले देशैभरि नै माटोमय भएको कारणले गर्दाखेरि पनि आज भोजपुरको कार्यक्रम रहेको छ र भोजपुरमा पनि पक्कै पनि माटोमय नै छ। त्यहाँनिर चाहिँ त्यहाँको क्यान्डिडेट चाहिँ ध्रुव राई हुनुहुन्छ। बलियो क्यान्डिडेट चाहिँ भोजपुरमा चाहिँ उठाउनु भएको छ अध्यक्षज्यूले। ल अहिले चाहिँ यसरी अगाडि बढिरहेको छौँ। अहिले देशैभरि नै तपाईँको 77 जिल्लामा नै माटोमय बनेको छ र जुन सामाजिक सञ्जाल मात्रै नभएर इन फिल्ड पनि हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ, जनताहरूको विचारहरू हामीले लिइरहेको छौँ र सबैले माटो माटो भनिरहेको अवस्था पनि छ। जसले गर्दा पनि अहिले हामी यो बराहक्षेत्रमा छौँ भने अब भोजपुरतर्फ अगाडि बढिरहेको छौँ र अहिले देशैभरि माटोमय भएको कारणले गर्दाखेरि भोजपुरमा पनि अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ माटोमय नै छ त्यहाँनिर र अहिले चाहिँ उहाँहरू भोजपुरतर्फ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी गइरहनु भएको छ, हामी देख्न सक्छौँ। हाम्रो देशैभरि चाहिँ अहिले माटोमय भएको कारणले गर्दाखेरि भोजपुरमा पनि अत्यन्तै ठुलो सङ्ख्यामा माटोमय नै छ त्यहाँनिर। म तपाईँहरूलाई देखाइरहेको छु यो जुन अध्यक्षज्यू र उहाँको टिमहरू चाहिँ अगाडि बढिरहनु भएको छ, भोजपुरतर्फ गइरहनु भएको छ भने यहाँ बराहक्षेत्र धाममा छौँ अहिले र यहाँको जनताहरूसँग पनि भलाकुसारी गर्दै हुनुहुन्छ। यसरी ल यसरी फेरि पनि भेट भएको छ यहाँनिर हाम्रो सर, दोस्रोपल्ट फेरि भेट भएको छ। सर आराम हुनुहुन्छ? ल माटोमय छ होइन त? गजब छ यसपालि झ्याप्प। ल हस्, यसरी चाहिँ अहिले अगाडि बढिरहनु भएको छ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। मैले पछाडिबाट क्याप्चर गरिरहेको छु र आज चाहिँ ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ भोजपुरमा। भोजपुरको एक दुईवटा ठाउँमा चाहिँ कार्यक्रम भएकोले गर्दाखेरि अहिले उहाँहरू अलि हतारमा पनि हुनुहुन्छ र गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। देशैभरि चाहिँ अहिले तपाईँको चुनावी माहौल भएकोले गर्दाखेरि चुनाव प्रचार प्रसार आमसभाहरू भइरहेको छ, विभिन्न जिल्लामा भइरहेको छ। सोही क्रममा आज भोजपुरको विभिन्न ठाउँमा चाहिँ कार्यक्रम हुन गइरहेको छ र अहिले भर्खर मात्रै श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू चाहिँ भोजपुरतर्फ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो अत्यन्तै ऐतिहासिक अहिले बराहक्षेत्र अत्यन्तै पपुलर मन्दिर को परिसरमा अहिले हामी छौँ, अगाडि बढिरहेको छौँ। ल यसरी चाहिँ हामी देख्न सक्छौँ भोजपुर। ल यहाँनिर बराहक्षेत्र, अहिले हामी बराहक्षेत्रमा गइरहेको छौँ। पक्कै पनि आज एकदमै सुखद यात्रा रहनेछ र एकदमै भव्य कार्यक्रम हुनेछ। अहिले अगाडि बढिरहनु भएको छ र यहाँनिर यहाँका जनताहरूसँग फोटो पनि खिचिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल फाइनल्ली यहाँनिर कोका शाकाहारी कोकाहा होटलमा छौँ भने ल हेर्नुहोस्, मेरो मिडिया पनि कोका अनलाइन हो ठ्याक्कै। ल यसरी चाहिँ हामी बराहक्षेत्र धाम तर्फ हामी अगाडि बढिरहेको छौँ। यहाँबाट चाहिँ हामी तल कोसी झरेर डुङ्गामा छ। ल है ल है ल हाम्रो दिदीले गीत गाउनुभएको छ। ल हामी अहिले बराहक्षेत्र, ल धरतीको पहिलो तीर्थ बराहक्षेत्र धाम, यो चाहिँ अत्यन्तै नेपालको ठुलो टेम्पलको रूपमा हामी चिन्छौँ। यो हेर्नुहोस् यसरी बराहक्षेत्र, यहाँनिर विभिन्न भक्तजनहरू आउने गर्दछ र उहाँहरूले यहाँनिर पूजा दर्शन गरेर जानुहुन्छ। यो चाहिँ नेपालकै अत्यन्तै ठुलो मन्दिर हो, यो हामी देख्न सक्छौँ। ल यो गजबको छ माहौल छ यहाँनिर, यसरी भक्तजनहरू चाहिँ आउने गर्छ पूजा दर्शन गर्नको लागि।
इतिहासमै पहिलो पटक एक लाखको दीप प्रज्वलन भएको ऐतिहासिक स्थान धरतीको पहिलो तीर्थस्थल
म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् अहिले बराहक्षेत्र मन्दिर नेपालकै एकदमै ठुलो टेम्पलको रूपमा हामी लिन सक्छौँ। ल यसरी चाहिँ हामी मन्दिरको परिसरमा छौँ अहिले भने यसरी अगाडि बढिरहेको छौँ। ल यसरी उहाँहरू अगाडि बढिरहनु भएको छ, झरिरहनु भएको छ। ल यसरी जाँदै हुनुहुन्छ उहाँहरू, म तपाईँहरूलाई देखाइरहेको छु। अब हामी कोशीतर्फ अगाडि बढ्नेछौँ र ओह्रालो गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू अगाडि बढिरहनु भएको छ, कोशीतर्फ जाँदै हुनुहुन्छ। ल अहिले गइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ। अब कोशी तपाईँको कोका खोलाको पानी ठ्याक्कै यहाँ कोशीमा। ल हेर्नुहोस् है, यसरी चाहिँ हाम्रो अध्यक्षज्यू केरा खाँदै जाँदै हुनुहुन्छ। ल यसरी हामी भोजपुरतर्फ अगाडि बढिरहेको छौँ। हेर्नुहोस् ल यहाँनिर यसरी जाँदैछौँ। यहाँनिर हाम्रो अध्यक्षज्यू जाँदै हुनुहुन्छ अगाडि। ल यसरी सूर्य दाजु, सूर्य दाजु, ल ल यसरी
यी माछामा अब
फोटो खिच्नु पर्थ्यो, खोइ त नि, खोइ त नि, छैन।
ल यसरी चाहिँ अध्यक्षज्यू ल यसरी ल यसरी यसरी चाहिँ
ल जय माटो, जय माटो, ल
जय माटो, चुनाव चिन्ह माटो। ल केरा दिनुभयो अध्यक्षज्यूले,
मेयर साहबले केरा दिनुभयो मलाई त प्रसाद हो।
कस्तो खुसी लाग्यो, खुसी लाग्यो हजुरलाई?
फागुन 11 गते नि। ल जय माटो है, ल तपाईँहरूलाई
जय माटो। पहिलोपल्ट भेट भयो होला, पहिलोपल्ट कस्तो लाग्यो?
हजुर पहिलोपल्ट हो, एकदम राम्रो, ठिक छ, एकदम मजाले।
राम्रो छ। उहाँको काम हेर्नु भएको छ धरानमा? गजबले
यसपालि त अब सबैलाई हेर्नुपर्ने भयो नि त उहाँले, पहिला धरानलाई मात्रै हेर्नुभएको होइन, यसपालि जितायौँ भने चाहिँ सबै।
छर अब सबैलाई हेर्नुहुन्छ। तपाईँको नाम?
मेरो मनु राई, मेरो यता शिल्पाखा।
घर कहाँनिर? ए शिल्पाखा। ए तपाईँको शिल्पाखादेखि माथिबाट पानी लानु भएको छ होइन, कोका 1 2।
हजुर त्यो हाम्रै गाउँबाटै हो।
ल के भन्छन् त इष्टमित्रहरू, आफन्त छरछिमेकहरू?
खै हाम्रोतिर त अहिलेसम्म घर दैलो कोही पनि आउनु भएको छैन, अहिले त अलि अकमक्क पो छौँ हौ।
आएको छैन र पनि
ए आइहाल्नु भयो भने तर्तिन्छौँ होला नि त सबै।
हो माटोमै बनाउनु पर्यो नि त अब तपाईँहरूले।
हस् हुन्छ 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 हस्।
ल हस्, धन्यवाद। ल यसरी चाहिँ अहिले हामी अगाडि बढिरहेको छौँ भने शिल्पाखाबाट खुवालुङ यसरी हेर्नुहोस् अवस्था। खुवालुङको सञ्चालक हुनुहुन्छ हाम्रो चन्द्र सरको अवस्था यस्तो छ हेर्नु। बराहक्षेत्र भोजपुर जाने क्रममा उहाँको खुवालुङ हुँदै अरे। ल हेर्नुहोस् यस्तो छ अवस्था। अहिले यसरी अगाडि बढिरहेको छौँ भने अब हामी छिटै डुङ्गामा पनि
दाजु
भोट माटोमै हाल्नुपर्छ, माटोमै।
अनि किन त अनि बोल्नुहुन्न त तपाईँ मसँग पनि?
बडा भगवान्ले रक्षा गर्नुहोस्।
ल प्रसाद हो प्रसाद, ल प्रसाद है प्रसाद।
जय माटो, जय माटो।
ल सँगै, ल सँगै सँगै, ल ल सँगै खानुभयो केरा? दाजु सँगै केरा खानुभयो नि, गजब छ। सल्लाह मिल्दो रहेछ नेपालीको होइन?
अनि त लिम्बूको छोरो त मिल्दैन।
मिलिगयो नि होइन, माटो होइन यसपालि?
अनि त पनि दिने सबैले गरौँ। हाम्रो हर्क साम्पाङ दाजुले सबैलाई पुण्य गर्नुभएछ।
यसपालि सबैले उहाँलाई चाहिँ भोट दिनुपर्छ, उहाँलाई जिताउनु पर्छ, उहाँको लागि सबै चिज गर्नुपर्छ। हामी लिम्बू जति वान छौँ उहाँको लागि ज्यान दिन्छौँ हामीहरू।
गुड गुड, धन्यवाद हजुरलाई। ल ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले फाइनली हामी यहाँनिर डुङ्गा बोटमा आइसकेका छौँ। ल हेर्नुहोस्, अब हाम्रो यात्रा यसरी हुन्छ, यहाँनिर हामी देख्न सक्छौँ। ल अब हाम्रो यात्रा अत्यन्तै सुखद र एकदमै रमाइलो हुनेछ। ल हेर्नुहोस् है, हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यू बिचमा बस्नुभएको छ भने अब हाम्रो यात्रा अत्यन्तै सुखद र राम्रो सफल रहनेछ। ल ल ल यसरी उहाँले शुभयात्रा भन्नुभएको छ भने ल पर्यो है, पर्यो है दुईजनाको।
हामी लाग्यौँ है अब भोजपुरतिर।
दुईजना।
जाँदैछौँ सबैजनालाई हेर्नु।
ल यसरी हामी अगाडि बढिरहेका छौँ।
यहाँ बाह्र बाई बाई, नमस्कार,
हेर्नुहोस् सरर ल बराहक्षेत्रबाट चाहिँ हाम्रो यात्रा अगाडि बढ्दैछ। अत्यन्तै राम्रो रमाइलो पनि भइरहेको छ, किनभने यो चाहिँ अत्यन्तै एउटा ऐतिहासिक हो।
नमस्ते।
हामी अध्यक्षज्यूसँग चाहिँ सँगै यात्रा गर्ने सौभाग्य पाएका छौँ हामीले। ल यसरी हामी जाँदैछौँ महान कार्यको लागि, देश बनाउने अभियानमा हामी यसरी जाँदैछौँ।
जय माटो।
तर अलिअलि डर चाहिँ लाग्दो रहेछ मलाई।
बाह्र क्षेत्र मन्त्रीलाई सम्झ नडराइ।
ल है हामी यसरी जाँदैछौँ सर ल है यात्रा एकदम हाम्रो मेरो आवाजको पसिना आएको जस्तो देखिन्छ, डरले हो सर।
पहिलो अनुभव गर्दैछु कि यहाँ।
यात्रा यसरी हामी गरिरहेको छौँ। हेर्नुहोस्, एकदम हसिलो तरिकाले स्वागत सम्मानको लागि आतुर हुनुहुन्छ। यो दृश्य पनि आइपुग्नु भयो। अब उहाँलाई स्वागत सम्मान यसरी
धन्यवाद छ सबैलाई। ल
नानुको त हातदेखि गर्नुहोस् न, तपाईँले खुवाइदिनुहोस् न।
ल
निहुरिनु पर्ने भयो।
दही खुवाएर चाहिँ शुभ साइड
ल यो खाजा पनि लगाइदिनु।
स्वागत सम्मान।
भूमिमा आइसक्नु भएको छ। हामीले यहाँहरूमाझ प्रत्यक्षतर्फका उम्मेद्वारज्यूले सम्बोधन गरिसक्नु भएको छ र उहाँलाई सम्मान स्वरूप बाहरले।
कसले चाहिँ काम गर्छ होला, कसले चाहिँ गर्दैन होला भनेर तपाईँहरूलाई अलिकति दुविधा पनि भइराखेको हुनसक्छ। त्यसो भएको हुनाले म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टीको चाहिँ नामै श्रम भनेको छ। श्रम भनेकै काम हो।
छैन छैन सब
त्यस्तो खालको मान्छेले फेरि पनि ढाँटिराखेको के रहेछ भने यो पुल म बनाउँछु, कति हाँस्नु, खोकीले स्वर सुकेकोले हाँस्थेँ मैले अलिक धेरै, कति हाँस्नु। अब 8 वर्ष पहिला शिलान्यास गरेर पारिपट्टि पनि त्यति छोडिरहेको छ, यता पनि यता छोडेर कहाँ भाग्यो भाग्यो, फेरि यतिखेर आएर चाहिँ म बनाउँछु भनेर यहाँको स्थानीयलाई ढाँट्दै रहेछ।
चुनावको बेला
त्यो सरासर झुट छ।
जितेको 10 महिनाभित्र कुदाइहाल्ने पो भन्दै हुनुहुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि त्यसो भएको कारणले
फेरि तपाईँको के अरे भ्रम सर्नु भएको छ भने नि, जितेको चाहिँ एक वर्षभित्रमा चाहिँ म सबै कामहरू पुरा गर्छु अरे।
9 महिना।
8 वर्षमा यति मात्रै काम गरेर छोडेर भाग्ने मान्छेले कति हाँस्नु स्वर सुकेर है, हाँस्नु भएन।
हजुर।
तर म के भनिरहेको छु भने ध्रुव राईज्यूलाई भोट हालिदिनुहोस् होइन, श्रम संस्कृतिलाई तपाईँहरू नेपालैभरिबाट जिताउनुपर्छ मैले भनिरहेको छु। श्रम संस्कृतिको केन्द्रको अध्यक्ष भएको नाताले होइन, र हर्क साम्पाङले बोल्दा बोल्दा स्वर सुकेको छ, चर्को चर्को बोल्दा बोल्दा स्वर सुकेको छ। त्यसो भएको कारणले थोरै मात्रै केही कुराहरू राखेर हामी बिदा हुन्छौँ। पहिलोचोटि म यहाँ आएँ, आउने मौका पाएँ, खुसी लाग्यो। थुप्रै महानुभावहरूसँग भेट भइराखेको छ, तपाईँहरूसँग भेट भएको छ। म दुई शब्द जति राख्छु, ध्यान दिएर सुन्नु होला ल। देश गफले बन्दैन, कामले बन्छ। हर्क साम्पाङ काम गर्ने मान्छे हो।
सबैलाई बाँडिदिनु ल। टिका त धेरै नलाउँ हजुर।
ल, यसरी माला लगाइदिँदै हुनुहुन्छ।
यो सहभागिताका लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो कार्यक्रम हाम्रो अनौपचारिकै भइराखेको हो कि जस्तो हुन्छ, खदा पनि भयो हजुर, भयो, मलाई पुग्यो। हुन्छ, हस्, धन्यवाद। कार्यक्रम पनि हाम्रो यो हतारमा गर्नु परिरहेको कारणले अनौपचारिक हिसाबबाट नै भइराखेको छ र यो कार्यक्रम का यो व्यवस्थापक मित्रहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हाम्रा श्रम संस्कृति पार्टी भोजपुरको प्रत्यक्षतर्फका उम्मेद्वार श्री ध्रुव राईज्यू।